आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैलाई फेरि मेरो एकचोटि अभिवादन। मैले हिजो अस्ति भर्खर एउटा भिडियो बनाएर राखेको थिएँ गोर्खा आन्दोलनको बारेमा। यो हामीले सेटलमेन्ट भिसा एप्लाई गर्ने अडल्ट डिपेन्डेन्टहरूको बारेमा कुरा नगरेको अलि केही समय भयो र मैले आज के विचार गरेँ भने तपाईँहरूलाई केही अपडेट दिउँ यसबारेमा, होइन? अहिलेसम्म हामीले काम गरेको के के भइरहेछ त, कतिवटा मुद्दा हामीले दर्ता गऱ्यौँ, कतिवटा सफल भए, कतिवटा विचाराधीन छन् है। यी सब कुराहरूको चाहिँ तपाईँहरूलाई यो जानकारी हुन जरुरी छ, जसले गर्दा तपाईँहरूलाई थाहा हुन्छ कि ए यस्तो तरिकाले चाहिँ मुद्दा अगाडि बढ्दो रहेछ, यो यो यसको प्रक्रिया हुँदो रहेछ। अनि पाइन लिगल र सम्पूर्णबाट गरेका यी अपिलहरूको अहिलेको स्थिति यो रहेछ भनेर यो तपाईँहरूले पनि बेला बेलामा बुझ्न जरुरी छ। अब सधैँभरि त साध्य हुँदैन, तर पनि केही समय यतादेखि मलाई यो एउटा मनमा लागिरहेको थियो र आज तपाईँहरूलाई म अपडेट दिउँ। हामीले पाइन लिगलसँग अक्टोबर 2024 देखि कन्ट्र्याक्ट गरेर काम गर्न थालेको हो। पाइन लिगल भनेको युकेको हाम्रो सोलिसिटरहरू है। अहिले करिबन 17 महिना जति भएछ। यो 17 महिनामा मैले चाहिँ रेकमेन्ड गरेर 171वटा फाइल पाइन लिगललाई सम्पूर्ण भिसाको थ्रुबाट हामीले पठायौँ है त। 171वटा सेटलमेन्टको यो रिफ्युजल भएको केसहरू अपिल मार्फत हामीले पठाइसकेका छौँ आजको मितिसम्म, होइन? अब यसको प्रक्रिया के हुन्छ भने सबैभन्दा पहिला तपाईँहरूको केस यहीँबाट हामी दर्ता गरिदिन्छौँ पाइन लिगलको मार्फतबाट। अघि यहाँ पेमेन्ट हुने बित्तिकै हामी उहाँ मुद्दा दर्ता गरिदिन्छौँ र अहिलेसम्म जुन 171वटा केस छ त्यसमा चाहिँ अब भोलि गएर पाइन लिगल, सरी, युकेको अदालतले डाइरेक्सन दिनुपर्छ। केस दर्ता गरेर मात्र हुँदैन। केस दर्ता भएपछि अदालतले केही समय लाग्छ उनीहरूको, अहिले अलिकति मैले भनेको थिएँ अलि ब्याकलग छ, समय लागिरहेछ भनेर। अनि उनीहरूले चाहिँ पाइन लिगललाई भन्छ, ल तिम्रो यो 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 फाइलको चाहिँ अब हामीलाई एभिडेन्स पेस गर, प्रमाणहरू, तिम्रो बयानहरू, तिम्रो मुद्दाको जुन बहस नोटहरू छ त्यो सबै हामीलाई पेस गर भनेर चाहिँ अदालतले माग्छ अघि। अनि त्यो मागेपछि चाहिँ के हुन्छ भने हामीले अहिलेसम्म 50वटा फाइल, किनभने हामीले आफ्नो खुसीले फाइल डङ्की डङ्क पठाउने कुरा आउँदैन, दर्ता चाहिँ गरेर राखेको हुन्छ क्युमा, तर अदालतले माग्दै जान्छ एभिडेन्स, अनि हामीले पाइन लिगलले दिँदै जाने हो, होइन? जम्मा जम्मी हामीले चाहिँ 50वटा फाइल हामीले पठाएछौँ अदालतलाई। अब त्यो फाइलहरू के हुन्छ भने हामीले बुझाएको सबै त्यो एभिडेन्सहरू, प्रमाणहरू, बहस नोटहरू चाहिँ एउटा बन्डल भएर जान्छ। बन्डल बनाएर त्यो बन्डल चाहिँ अदालतले होम अफिसलाई दिन्छ, ल रिभ्यू गर है, अस्ति तिमीले जुन अहिलेसम्म रिफ्युज गरेको, पहिलोचोटि जुन अनलाइन एप्लाई गर्दा त डङ्गै रिफ्युज गरिदिन्छ होइन होम अफिसले, ल तिमीले रिफ्युज गरेको केसहरू अब अपिल भएर आएको छ, प्रमाणसहित, उनीहरूको बहस नोटसहित, बयानसहित उनीहरूको वकिलले चाहिँ यसरी च्यालेन्ज गरेको छ, यो चाहिँ अमान्य भयो हामीलाई अथवा भेदभाव भयो भनेर। त्यसले गर्दा तिमीले गरेको जुन पहिलाको फैसला छ त्यो फैसलालाई फेरि एकचोटि तिमीले पुनर्विचार गर भनेर अदालतले पठाइदिन्छ होम अफिसलाई। हेर्नुहोस्, र त्यसको लागि अहिलेसम्म 50वटा फाइल अदालतले पठाइसकेछ होम अफिसलाई। अब यो 50वटा फाइलमा अब हाम्रै मात्र त फाइल उसले हेर्दैन, अरू पनि सोलिसिटरकोहरूबाट जान्छ होइन, अरू सेटलमेन्ट बाहेकका अरू केसहरू पनि हुन्छन्। तर जुन 50वटा फाइल हामीले पठायौँ त्यसमा होम अफिसले अहिलेसम्म 26वटा फाइल रिभ्यू गरिसक्यो, 26 है। उसले 26 फाइल रिभ्यू गर्दा अचम्म त के छ अथवा इन्ट्रेस्टिङ कुरा यहाँ के छ भने त्यतिमध्ये तपाईँको 11वटा त विथड्र भयो। 11वटा फाइलमा होम अफिसले ए यो हाम्रोबाट गल्ती भएछ अथवा यहाँ अलिकति हाम्रो केही प्रक्रियाहरू पुगेन, उसलाई भिसा पहिल्यै हामीले दिनुपर्ने थियो, त्यसले गर्दा अब चाहिँ हामी उसलाई भिसा दिन्छौँ, हामी मुद्दा लड्दैनौँ, हामी अगाडि अब बढ्दैनौँ, उसलाई भिसा हामी दिन्छौँ भनेर 11वटा के झन्डै 50%, ल हेर्नुहोस्, 50% केस त विथड्र नै भइसक्यो अघि। अब 14वटा फाइल चाहिँ हेर्न बाँकी छ, उसले रिभ्यू गर्दैछ अघि, 14वटा फाइल रिभ्यू गर्दैछ। अब त्यसमा अरू कतिवटा विथड्र हुन्छ, कतिवटा चाहिँ मुद्दाको लागि पेशी हुन्छ, त्यो हेर्न बाँकी छ। एउटा चाहिँ जम्मा मुद्दाको लागि मे महिनाको लागि पेशीमा चढेको छ अहिलेसम्म। अघि मेरो काम गरेको अनुभवमा यस्तो भएको थिएन। भन्नुको मतलब हामीले अदालतमा पाइन लिगलले अदालतमा जानै परेको छैन बहस गरेर त्यहाँ मुद्दा लड्नको लागि। भटाभट जुन डकुमेन्टेसनहरू हामीले गरेर पठाएका छौँ यहाँबाट, उहाँ पाइन लिगलले जुन त्यसलाई पुरा रिभ्यू गरेर उसको वकिलहरूले एकदम बहस नोट बनाएर गरेको, त्यसको आधारमै आधा जति मान्छेको त विथड्र नै भइसक्यो, मुद्दै लड्नु नपरिकन भिसा पाइसक्यो हेर्नुहोस् है। र त्यो जसले भिसा पाए मुद्दै नलडिकन, मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, उनीहरूको ब्यारिस्टरको फिस फर्कन्छ, पाइन लिगलले फर्काइदिन्छ है। त्यो ब्यारिस्टरको फिस भनेको उसले गएर त्यहाँ बहस गर्नु परेन, बहस नोट लेख्यो, उसको एडमिन चार्ज चाहिँ लाग्छ, तर 200-400 पाउन्ड जुन उसको अदालतमा गएर उसले समय खर्चिनु पर्थ्यो त्यो त जोगियो। त्यसले गर्दा पाइन लिगलले त्यो फर्काइदिन्छ। र अहिलेसम्म सम्झनुहोस् 11जना मान्छेको पैसा फर्कियो, अघि ब्यारिस्टरको फिस फर्किसकेको छ। यो कुनै पनि सोलिसिटरले गरेको मलाई चाहिँ थाहा छैन, मेरो स्मरणमा छैन कसैले पनि गरेको है। त्यसले गर्दा यो एउटा राम्रो पक्ष छ। र अब मेमा एउटा सुनवाई चढेको छ। अब हरेक दिन केही आइरहेको छ, कि विथड्र भएर आउँछ कि माथि पेशी चढ्ने भनेर आउँछ, त्यो हेर्दै जाउँ। अहिले मैले तपाईँहरूलाई आजसम्मको अपडेट दिएको हो अघि। अब हामी अदालत पनि जानु नपरिकन, बहस पनि गर्न नपरिकन 11जनाको विथड्र भयो भनेपछि त यो त एकदम गजबको चाहिँ एकदम न्युज हो, खुसीको कुरा हो होइन। र यसमा के के कारणले त यस्तो भइरहेछ त? यो विथड्रल यसरी भटाभट हुनुको केही कारणहरू छन् है। सबैभन्दा पहिला तपाईँहरूले मलाई सम्पर्क गर्नुहुन्छ वा हाम्रो सम्पूर्ण अफिसमा सम्पर्क गर्नुहुन्छ। अब मैले रिफर गर्ने पनि सम्पूर्णकै थ्रुबाट हो है, पाइन लिगललाई। अब सम्पूर्णमा जुन काउन्सेलिङ हुन्छ, तपाईँहरू त्यहाँ आएपछि काउन्सिलिङ हुन्छ, तपाईँहरूको डकुमेन्टेसन हुन्छ, त्यो सबै थरोली चेक गरिन्छ है। त्यहाँ हाम्रो भाइ बहिनीहरूले त्यो राम्रो हुनु पर्यो। पहिलो स्टेप नै यदि बिग्रियो भने केस राम्रो हुँदैन। त्यहाँ चाहिँ अब उहाँहरूको अनुभवले गर्दा, हाम्रो भाइ बहिनीहरू त्यहाँ सबैको अनुभवले गर्दाखेरि सम्पूर्णले डिटेलमा तपाईँहरूलाई काउन्सिलिङ गर्छ, फिसको कुरा गर्छ, डकुमेन्टेसन हेर्छ, त्यो गरेर उनीहरूले पाइन लिगललाई पठाउने हो है। अब त्यसपछि अर्को कुरा आउँछ विटनेस स्टेटमेन्ट है। अब यो बयान जुन बनाउने क्रम हुन्छ यो पनि एकदम ट्रिकी छ, लामो टाइम लाग्छ बयानहरू बनाउनलाई र त्यो सबै डकुमेन्ट्सहरू स्टडी गर्नु पर्यो। तपाईँहरूको पहिला के भनेको थियो, अहिले के भन्दैछ, कहाँ मिलेको छ छैन।
यी सब कारणले गर्दाखेरि त्यो बयान बनाउने कुरा एकदम इम्पोर्टेन्ट छ। त्यो बयानमा भर पर्छ तपाईँले मुद्दा जित्ने नजित्ने भन्ने कुरा। एउटा ठुलो चाहिँ एउटा त्यो पनि हो है उसको लागि। त्यसले गर्दाखेरि अब जस्तै मैले रिफर गरेको केसमा धेरैजसो बयान त म आफै बनाउँछु यहाँ नेपालबाट है। तर पाइन लिगलमा काम गर्ने हाम्रो जुन भाइ बहिनीहरू छन् त्यहाँ स्टाफहरू, उनीहरू पनि एकदम अनुभवी, असाध्यै एक्सपर्ट छन् र उनीहरूलाई पनि तपाईँहरूको फाइल एलोकेट गरिन्छ, ल बयान फलानाले यसको बनाउनु, फलानाले यसको बनाउनु भनेर, किनभने एउटै मान्छेले त भ्याउँदैन अघि। त्यसले गर्दाखेरि त्यो भाइ बहिनीहरूले बनाएको बयान, मैले पनि बनाएको बयानहरू, यी सब चाहिँ राम्रो हुनु पर्यो र यो बयानले ठुलो काम गर्छ। अब त्यो दोस्रो कुरा भयो। अब तेस्रो कुरा के छ भने पाइन लिगलले जुन त्यहाँ वकिलहरू ब्यारिस्टर चलाउँछ तपाईँको मुद्दा हेर्ने, अब तपाईँको मुद्दाको चाहिँ डिटेलमा उनीहरूले डकुमेन्ट्सहरू चेक गर्छ, तपाईँको मुद्दाको बहस नोट बनाउँछ ब्यारिस्टरले हगि। त्यसले गर्दा उसलाई एकदम अनुभवी मान्छे हुनु पर्यो। गोर्खालीलाई यस्तो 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 कारणले चाहिँ मैले बहस नोट बनाएँ, आर्ग्युमेन्ट गरेँ भने यिनीहरूलाई युके लान सकिन्छ भनेर उनीहरूले त्यो गर्छ। त्यसले गर्दा त्यो लडतोरो त्यो भर्खर भर्खर आएको ब्यारिस्टरले त्यति राम्रो गर्न सक्दैन। त्यसले गर्दा जुन पाइन लिगलले ब्यारिस्टरहरूलाई फाइल दिन्छ, ल यो तिमीले बहस गर, यो तिमीले गर भनेर, उनीहरू एकदम अनुभवी राम्रो भएकै कारण हो। त्यसले गर्दा यो तिनवटा कारण मिल्नु पर्यो। पहिलो डकुमेन्टेसन, काउन्सिलिङ, त्यसपछि विटनेस स्टेटमेन्टहरू, बयानहरू बनाउने, अनि ब्यारिस्टरको खेला आउँछ। हेर्नुहोस् है। त्यसले गर्दाखेरि मैले अघि भने त्यो ब्यारिस्टर त अदालत जानु पनि परेको छैन र उसको जो 11 जना मान्छेहरूको पैसा पनि फर्किसक्यो अघि। भनेपछि गएर युकेमा गएर उसलाई एक महिना दाल भात तरकारी खाने पैसा त वापस आयो। अरू सोलिसिटरबाट यो गरेको त मलाई थाहा छैन है। त्यसले गर्दा त्यो एउटा राम्रो पक्ष छ। अब यसको समराइज मैले तपाईँलाई गर्दाखेरि चाहिँ 171वटा केस दर्ता भएछ, 50वटा चाहिँ अदालतले 50वटा केसको चाहिँ हामीसँग एभिडेन्स मागेछ पाइन लिगलसँग र होम अफिसलाई रिभ्यूको लागि पठाएछ। होम अफिसले 26वटा फाइल रिभ्यू गरिसक्यो, जाँचबुझ गरिसक्यो। त्यसमा 11वटा फाइलहरू विथड्र भयो, मुद्दै लड्न नपरिकन जितिसक्यो। 14वटा फाइल विचाराधीन छ र एउटा फाइल चाहिँ मे महिनाको लागि पेशीमा चढेको छ। हेर्नुहोस् अघि। अब यो एकदमै इन्ट्रेस्टिङ एउटा चाहिँ उत्साहजनक कुरा हो यो सोलिसिटरहरूको यसमा पनि। त्यसले गर्दाखेरि मैले अब तपाईँहरूलाई फेरि के भन्न, तपाईँहरूले के चाहिँ नसोच्नुहोस् भने ए ल सम्पूर्णबाट गरेको केस अथवा पाइन लिगलले लडेको मुद्दा त सबै विथड्र हुँदो रहेछ, सबै जितिने रहेछ भन्ने फेरि त्यो मनस्थितिमा नजानुहोस्। मैले तपाईँहरूलाई खालि एउटा अहिलेसम्मको रिपोर्ट दिएको हो। सम्पूर्णले कस्तो काम गर्छ, म आफै कसरी इन्भल्भ छु यसमा, पाइन लिगलले कस्तो काम गरेको छ है। अब यसमा तपाईँहरूले नै एउटा डिसिजन लिने हो कि काम हेरेर, त्यो कामको रिजल्ट हेरेर, ए यस्तो रहेछ, ल यहाँ जाँदा ठिक हुन्छ कि होइन, अथवा तपाईँलाई अन्तै कतै जानु मन छ कि, त्यो त तपाईँहरूलाई हामीले कर गर्ने कुरा आउँदैन, अरू पनि सोलिसिटरहरू छन्। तर यसरी तपाईँहरूलाई फिडब्याक दिँदा एउटा कन्फिडेन्स बढ्छ। फेरि यो झुट्टा कुरा पनि मैले भनेको होइन है। तपाईँहरूले यसलाई डबल चेक, क्रस चेक पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूको अधिकारको कुरा हो। अब म तपाईँहरूलाई वास्तवमा कुन कुन मान्छेहरूको विथड्र भयो भनेर नामै मलाई भन्न पनि मन लागेको छ, तर यो सोसियल मिडियामा प्राइभेसीको कारणले गर्दा उहाँहरूको नाम, एड्रेस हामीले फट्ट भन्न चाहिँ मिल्दैन कानुनी तौरमा है। त्यस्तो तपाईँहरूलाई जान्नु मन छ भने सम्पूर्णमा आउनुहोस्, हामीसँग कुरा गर्नुहोस्, हामी तपाईँहरूलाई कुरा पनि गराइदिन्छौँ अनि हामी देखाइदिन्छौँ यो हो कि होइन, यो एभिडेन्स यो पक्का।
कि ढाँटेको हो यो कुरा भनेर तपाईँहरू आफैले यसलाई जज गर्नुहोला है। ल, मैले आज तपाईँहरूलाई यो जानकारी दिँदै गर्दाखेरि अरू जति पनि एउटा मनमा एउटा ऊ लिएर, डर लिएर अघि एप्लाई गरौँ कि नगरौँ, भिसा बा के हुने हो भनेर जो अरूको पर्खेर बसेको छन् नि, फलानाको राम्रो भयो भने अनि म पनि गर्छु भन्ने, त्यस्ता व्यक्तिहरूलाई पनि यो भिडियो पुर्याइदिनुहोस् है। यो भिडियो पुर्याइदिनुहोस्, उहाँहरूले सेयर गरिदिनुहोस्, उहाँहरूले हेर्नुपर्छ। र हुन त आँट गर्ने चाहिँ आफूले हो, कुनै पनि कुराको 100% ग्यारेन्टी हुँदैन है। अदालतको काममा कहिले पनि चाहे संसारको जुनसुकै कुनामा तपाईँ जानुहोस्, त्यो न्यायाधीश मा भर पर्छ अन्तिम निर्णय दिने चाहिँ। तर सुरुबाटै काम राम्रो गर्दै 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 माथि लग्यो भने जित्ने सम्भावना धेरै हुन्छ। र जति तपाईँहरूले ढिलो गर्नुहुन्छ, उहाँ गाउँ पहाडमा कुना काप्चामा लुकेर हेरिराख्नु भएको छ के हुँदो रहेछ भनेर, त्यस्तो व्यक्तिहरूले अहिले अरू नयाँ नयाँ अप्ठ्यारो कानुनहरू आउनुभन्दा अगाडि नै तपाईँहरूले एप्लाई गर्नुहोस्। अब तपाईँहरूको आर्थिक स्थिति के छ, कसो छ भनेर फेरि अब हामीलाई त थाहा हुँदैन। तपाईँको अब घरबार गोरु सबै बेचेर, खेतबारी बेचेर चाहिँ आउनुहोस् पनि हामी भन्दैनौँ। यदि तपाईँलाई कतैबाट आर्थिक सहयोग हुन्छ र युके गएर तपाईँ के गर्न सक्नुहुन्छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँहरूले एप्लाई गरेको राम्रो हो है। जति पर्खेर बस्नुहुन्छ त्यति नयाँ नयाँ इमिग्रेसनको कडा कडा नियमहरू आउँदै जान सक्छ, जसले गर्दा झन् तपाईँहरूलाई धेरै प्रमाण जुटाउनु पर्ने है, यो किन यसो भएन भन्ने, त्यसो नगर्नुहोस् है। त्यसले गर्दाखेरि ल, मैले आज तपाईँहरूलाई पाइन लिगलसँगको हाम्रो कामको बारेमा अपडेट दिएँ। यो लाइक गरेर धेरैभन्दा धेरै गोर्खालीहरूलाई सेयर गरिदिनुहोस्, ताकि सबैले बुझुन् कि यो फलाना एजेन्सी अथवा फलाना सोलिसिटरकोबाट, काठमाडौँको एजेन्सीबाट कस्तो काम हुँदो रहेछ, के के भइरहेछ भनेर तपाईँहरू सबै साथीभाइलाई थाहा होस्। मलाई लाग्छ कुनै पनि सोलिसिटरले यसरी ओपनली चाहिँ भनेको छैन होला, हामीले यतिवटा मुद्दा लियौँ, यतिवटा जित्यौँ, यतिवटा हार्यौँ भनेर त भन्दैन होला कसैले पनि है। हारेको भए त म पनि भन्थेँ यतिवटा हार्यो, तर हाम्रो त हारेकै छैन अहिलेसम्म भगवान्को कृपाले है। अब भोलि के हुन्छ हामीलाई थाहा छैन, तर कुनै पनि सोलिसिटरले यसरी आफ्नो चाहिँ तपाईँको पर्फर्मेन्स भनौँ न यसलाई है, गतिविधिहरूको बारेमा तपाईँहरूलाई गोर्खालीलाई भनेको जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि ल, तपाईँहरूले यति भनेपछि हाम्रो बारेमा सबै थाहा पाउनुभयो, कामकाजको बारेमा। र यति भन्दै म तपाईँहरूसँग आज फेरि बिदा मागेर अर्कोचोटि म नयाँ विषयवस्तु लिएर आउनेछु। आजको लागि म दीपक मास्केको नमस्कार।